ए डिभिजन लिगको नयाँ सेड्युल आइसकेको छ। डिसेम्बर 16बाट चाहिँ ए डिभिजन लिगको गेमहरू हुनेवाला छ। अनि त्यही भएर चाहिँ अहिले बी डिभिजन लिगको गेमहरू भइरहेको छ। सी डिभिजनको केही महिना अगाडि सक्यो, त्यहाँबाट टिम प्रमोट भएको टिम बी डिभिजन लिगमा खेल्यो। बी डिभिजनबाट जो जो टिम प्रमोट हुन्छ अब त्यो चाहिँ ए डिभिजन लिगमा आउनेवाला। केही टिमहरू रेलिगेट भयो, जस्तै खुमलटार बी डिभिजनबाट एमा आएको थियो, बट फेरि रेलिगेट भएर बीमा गएको थियो भने एपिएफ पनि रेलिगेट भयो। एकदम गाह्रो हो ए डिभिजन लिगमा चाहिँ एपिएफ जस्तो टिम, आर्मी जस्तो टिम, न्यू नेपाल पुलिस जस्तो टिम चाहिँ पहिल्यैबाट त्यो वर्चस्व कायम गर्दै आएको टिम हुन्। बट एपिएफलाई हामीले बी डिभिजन लिगमा देख्न पाउनेछौँ अर्को सिजन। एउटा राम्रो कथा बनेको थियो चर्च बोइजको लागि, जब उनीहरू सी डिभिजन लिगबाट बीमा आउँछन्, बीबाट चाहिँ एमा आएर चाहिँ च्याम्पियन हुन्छन्। मच्छेन्द्र जस्तो टिमलाई जसलाई चाहिँ रनरअपमा रोक्दै चाहिँ आफू ए डिभिजन लिगको च्याम्पियन हुन्छन्। त्यो चाहिँ एकदम बवाल नै थियो। उनीहरूले राम्रो राम्रो प्लेयरहरू साइनिङ गरे ए डिभिजन लिगमा आएपछि। अन्जन विष्ट जस्तो प्लेयरहरू जोडे, अनन्त तामाङ जस्तो प्लेयरहरू जोडे, जसले गर्दा उनीहरूलाई च्याम्पियन बनाउन मद्दत पुर्यायो। बट यो सिजन त्यस्तै एउटा टिम आइरहेको छ, Planning Boys United, Pepsi Cola best Planning Boys जुन टिम छ उसको चाहिँ सी डिभिजन लिगबाट बी डिभिजन, बी डिभिजनबाट अब चाहिँ हिजो भर्खर प्रमोट भएको छ ए डिभिजन लिगमा। एकदम ठुलो कुरा हो यो उनीहरूको लागि। जस्तो सानसानो क्लबहरू ठुल्ठुलो सपना देख्ने गर्छन् होइन, त्यस्तै चाहिँ फुटबलमा, नेपाली फुटबलमा चाहिँ सी डिभिजनबाट ए डिभिजनमा आउन चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। बट चर्च बोइज र मलाई लाग्छ जुन प्लानिङ बोइजको कहानी छ, प्लानिङ बोइज युनाइटेडको कहानी छ, एउटै छ। कन्टिन्युसली रेक्साम गरिरहेको छ नि उता इङ्ल्यान्डतिर, त्यस्तै खालको पर्फर्मेन्स दिइरहेको छ। एकदम राम्रो कुरा हो। उनीहरूको प्लेयर जुन फागुराम तारूको जुन कन्ट्रिब्युसन छ, उसले भनेको थियो कि इन्टरभ्यूमा के भनेको थियो भन्दाखेरि, मैले चाहिँ धेरै ए डिभिजन लिग क्लबबाट एनएसएलबाट चाहिँ अफर आयो, बट मैले खेलेन, बट यो टिमलाई चाहिँ ए डिभिजन लिगसम्म पुर्याउँछु भन्ने चाहिँ आफ्नो चाहना रहेको भनेर बताएको थियो। त्यो चाहिँ पुरा भएको छ।
लक्ष्य नै पहिल्यैदेखि त्यही बनाएको मैले, त्यही भएर धेरै भइसक्यो यो क्लबबाट 3-4 वर्ष भइसक्यो मैले आउँथ्यो, मलाई एनएसएलमा पनि आएको थियो, उता ए डिभिजनमा पनि आएको थियो, मैले नखेलेको। अब यहाँबाट मैले चढाउनुपर्छ, सीबाट बीमा ल्याएको छु, बीबाट एमा लैजान्छु भनेर मैले सोच बनाएको छु।
एकदम राम्रो पोटेन्सियल भएको प्लेयर, उसको फ्री किक हान्ने शैली अनि प्लानिङ बोइजको जुन खेल्ने तरिका छ, जुन सर्ट पासहरू खेल्छन् उनीहरूले। अनि हिजोको गेममा बाँसबारीसम्मको गेम भएको थियो, बाँसबारीसम्मको गेममा चाहिँ जुन गल्ती बाँसबारीको किपरले गर्यो नि, दुइटै गोल उनीहरूले खान पुगे। बाँसबारी पनि राम्रै पोजिसनमा छ यो सिजन, च्यासल अगाडि बढ्न सकेको छैन बी डिभिजन लिगबाट। अनि नयाँ बस्ती युथ क्लब चाहिँ रेलिगेट भएर सीमा जानेवाला छ भने अब मध्यपुर युथ क्लब, टुसल अनि बेग्रेड बोइज, त्यस्तै श्री कुमारी र रानी पोखरीलाई चाहिँ को रेलिगेट हुन्छ भन्ने थाहा छैन है, किनकि 11 10 11 10 11 गेम भएको छ। यिनीहरू अब 13 गेम खेलेपछि गेम सकिनेवाला छ। प्लानिङ बोइजले 11 गेममा चाहिँ 27 पोइन्ट जोड्दै प्रमोट भइसकेको छ भने श्री भगवती क्लब पनि प्रमोट हुन्छ होला जस्तो लाग्छ, किनकि उनीहरूले अब एक गेम जित्यो भने चाहिँ प्रमोटको नजिक छन्। त्यस्तै बोइज युनियनले चाहिँ पोइन्ट ड्रप गर्यो भने चाहिँ श्री भगवती क्लबलाई चाहिँ हेल्प हुनेवाला छ। यो सँगै चाहिँ पहिलो प्रमोट भएको टिममध्ये एउटा हो प्लानिङ बोइज युनाइटेड। प्लानिङ बोइजको यो सिजन पर्फर्मेन्स धेरै नै राम्रो छ। उनीहरूको यो सिजन टप स्कोरर पनि उनीहरूकै टिमबाट छ बी डिभिजन लिगमा। अनि उनीहरूको प्लेयरहरूको कम्बिनेसन राम्रो छ, जुन उनीहरूले फाइट ब्याक दिन्छन् एभ्री गेममा। 3टा ड्र खेलेका छन्, 8वटा विन गरेका छन्। पछिल्लो केही गेम यता अलिअलि रिदम बिग्रिएको थियो, बट हिजोको गेमले चाहिँ उनीहरूलाई अब प्रमोट गरिसकेको छ। Congratulation to Planning Boys United, यहाँसम्म पुगेको छ। उनीहरूको प्लेयरहरूको कुरा गर्ने भने उनीहरूको स्टार्टिङ अब त्यस्तो धेरै यिनीहरूको बारेमा डिटेल चाहिँ हुँदैन, जबसम्म उनीहरू ए डिभिजन लिगमा आउँदैन प्लेयरहरूको बारेमा त्यस्तो धेरै डिटेल चाहिँ एनफाईसम्मै हुन्छ, बाहिर त्यति निकालेको हुँदैन। बट पर्फर्मेन्स उनीहरूको हेर्दा चाहिँ यो सिजन यो टिम चाहिँ अर्को वर्ष ठुल्ठुलो टिम जस्तै मनाङ मर्स्याङदी, एपिएफ त रेलिगेट भइसकेको छ, अरू आर्मी, नेपाल आर्मी क्लब, अनि त्यसपछि पुलिस क्लब, त्यस्तै अनि मच्छिन्द्र, धेरै धेरै टिमहरू छन् जो ए डिभिजन लिगमा छन्, उनीहरूसम्म चाहिँ फेस टु फेस टक्कर गर्न चाहन्छ यो टिम। यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ, एउटा पनि हारेको छैन, 3टा ड्र, 11 गेममा 8वटा विन गरेको छ। एउटा टिमको लागि, प्रमोट हुने टिमको लागि चाहिँ यतिसम्मको सेटब्याक हुनु चाहिँ राम्रै कुरा हो। अनि सरस्वती युथ क्लब योचोटि पनि प्रमोट हुन सकेन, अघिल्लो सिजन रेलिगेट भएको थियो। अब रेलिगेट हुनु चाहिँ फुटबलमा रेलिगेट हुनु, अब प्रमोट हुनु चाहिँ यो अप एन्ड डाउन भइरहन्छ। कस्तो कस्तो टिम छन्, कति वर्षपछि रेलिगेट भएका छन्, कति कति वर्षपछि कमब्याक गरेको टिमहरू छन्। रेलिगेट हुन् नहुन् त्यो आफ्नो ठाउँमा छ, बट पर्फर्मेन्स उनीहरूले दिइरहेको छन्, धेरै राम्रो छ। हुने डिसेम्बर 16बाट हुने ए डिभिजन लिगको म्याचहरू छ, त्यसको लागि चाहिँ भरपुर तयारी गर्नेवाला छ। क्लबले चाहिँ कुनै कसुर छोड्नेवाला छैन। ए डिभिजन लिगबाट बी डिभिजन लिगमा फेरि रेलिगेट हुन्छु भनेर चाहिँ माथि चढेको होइन जस्तो लाग्छ। श्री भगवती क्लब पनि मेरो विचारमा प्रमोट होस्। झापा एफसी चाहिँ सीबाट सी च्याम्पियन हो, बट बीमा आएर चाहिँ केही तल नै रोकेको छ। बीमा आएर चाहिँ उनीहरू चाहिँ फिफ्थ पोजिसनमा छ, 15 पोइन्टको साथमा छ। अब उनीहरूको खेल्न बाँकी दुईवटा गेम छ, दुईवटा गेममा अब 6 पोइन्ट जोडे पनि उनीहरू चाहिँ प्रमोट हुनेवाला छैनन्, किनकि अलरेडी नै भगवतीको 22 पोइन्ट छ। अनि बोइज युनाइटेडको चान्स यति यति थोरै छ, 1% मात्र छ। अब त्यो पनि हेर्नुपर्ने हुन्छ। मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युथ क्लब चाहिँ मेरो विचारमा रेलिगेट हुन्छ होला, तर टुसलको पनि त्यस्तै छ पर्फर्मेन्स। बिग रेड बोइज पनि रेलिगेट नहोला भन्न सकिन्न। श्री कुमारी क्लब पनि त्यस्तै छ, रानी पोखरीको पनि चान्स त्यस्तै नै छ। च्यासलले चाहिँ सर्भाइभ गर्यो भन्छु, च्यासल चाहिँ बचेको छ। च्यासल त्यस्तो राम्रो क्लब जुन एउटा इतिहास बोकेको क्लब थियो, बट यहाँ आएर चाहिँ यस्तो भएको छ। च्यासलको आफ्नै इतिहास छ। अब चाहिँ दुईवटा टिम चाहिँ माथि जोडिनेवाला छन्। एपिएफ रेलिगेट भयो, एकदम डेन्जर के, 30 पोइन्ट उसको थियो, 30 पोइन्ट फ्रेन्डको थियो, 31 हिमालयन शेर्पाको थियो, सङ्कटाको बिएससी, सङ्कटा बिएससीको पनि त्यही 32 थियो। त्यो हुँदा हुँदा पनि एक गोल डिफ्रेन्सले आउट हुन पुग्यो हो एपिएफ। एकदम स्याड उसको लागि चाहिँ। अब के गर्नु, रेलिगेट हुने आउने चाहिँ फुटबलको नियम नै हुन्छ। लिग गेम खेलिसकेपछि, कुनै कन्ट्रीको गेम खेलिसकेपछि अब यो एनएसएल जस्तो होइन कि यति टिम मात्र हुने अनि यति टिममै कम्पिटेटिभ म्याच गर्ने एज अ बिजनेसको रूपमा लिने भन्दा पनि यो प्लेयरहरूको पोटेन्सियल देखिने गेम भनेको नै ए डिभिजन लिग। त्यो 1954 देखिको इतिहास बोकेको एउटा लिग हो। त्यसैले चाहिँ ए डिभिजन लिगमा क्वालिफाई हुनु कुनै पनि क्लबको लागि धेरै नै माइना राख्दछ। रेलिगेट भएपछि दुःख हरेक टिमलाई लाग्ने नै भयो। नेपाल पुलिस जाउला खेल्छ, सातो बाटो new road team, Tribhuvan army club जस्तो क्लबहरू छन्। यिनीहरूको म्याचहरू हेर्नु चाहिँ एकदम रमाइलो हुनेवाला छ। डिसेम्बर 16बाट धेरै टाइम छ। यो सँगै चाहिँ आफ्नो क्लबले आफ्नो तयारी चाहिँ गर्न सुरु गरिसकेका छन्। चर्च बोय युनाइटेडले अहिले पछिल्लो समय यताउताको वर्ल्ड कपहरू, गोल्ड कपहरू जितिरहेको छ। त्यसैले चर्च बोय युनाइटेड अब च्याम्पियन भइसक्यो अघिल्लो सिजन, यो सिजन सर्भाइभ गर्छ किन उनीहरूको टिम कस्तो छ। अरू टिमहरूले जस्तै अब मनाङ मर्स्याङदीले अञ्जन विष्टलाई लिएको थियो, 3 स्टारमा खेल्थ्यो, कहिले को प्लेयर कहिले को प्लेयर भइरहेको हुन्छ नि त। मलाई चाहिँ एक्ज्याक्ट प्लेयर कन्ट्र्याक्टमा हुनु पर्यो जस्तो लाग्छ। यही कन्ट्र्याक्टको विषयमा चाहिँ बाँसबारी युथ क्लबले 3 पोइन्ट ड्रप गरेको थियो, पछि के के भएर कुरा मिल्यो। एउटा प्लेयरले चाहिँ कन्ट्र्याक्ट चाहिँ गर्नुपर्छ, म यति सिजन चाहिँ यो क्लबबाट खेल्छु भनेर चाहिँ कन्ट्र्याक्ट गरेपछि अझ सजिलो हुन्छ होला। अब यहाँ चर्च बोयमा खेल्ने प्लेयरहरू कहिलेकाहीँ हिमालयन शेर्पामा अर्को टुर्नामेन्टमा खेलेर आउँछन् कि, त्यसैले त्यसमा पनि अब एन्फाको ध्यान जाओस्, राम्रो बनाओस् ए डिभिजन लिग, हेर्न पनि मजा आओस्। जुन पहिला रफ हुन्थ्यो, जस्तै यो मनाङ मर्स्याङतिर 3 स्टारको जुन गेम हुन्थ्यो एकदम बवाल म्याच हुने होइन। अब मनाङ मर्स्याङदीको त आफ्नै इतिहास छ, पोखरा बेस्ट क्लब, गण्डकी प्रदेशको नेतृत्व गर्दै यहाँसम्म आउने क्लब। अनि चर्च बोय अब धेरै काठमाडौँकै क्लबहरू छन्, त्यसैले चाहिँ फ्यानहरूले पनि त्यस्तै सबै टिमलाई सपोर्ट गर्न सक्दैनन्। अब जुन टिमलाई आफ्नो प्लेयर फेभरेट प्लेयर छ उनीहरूलाई सपोर्ट गर्छन्, मनोरञ्जनको लागि हेर्छन्। बट मनाङ मर्स्याङतिर 3 स्टारको चाहिँ छुट्टै खालको म्याचहरू हुने गरेको छ। ए डिभिजन लिग चाहिँ ब्याक भइसकेको छ। बी डिभिजनबाट प्रमोट हुने क्रममा चाहिँ प्लानिङ बोइज युनाइटेड आइसकेको छ भने श्री भगवती पनि आउँछ होला। Thank you everyone for watching my video. योचोटि बी डिभिजन लिग कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नु होला। Like, comment, share, subscribe if मनपर्छ भने। Thank you, bye.